नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एनपीएल मार्फत नेपाली समर्थकले विश्व क्रिकेटलाई कस्तो खालको सन्देश दिएका छन्, विश्वले किन चर्चा गरेको छ, आईसीसी को ध्यान किन केन्द्रित गरेको छ नेपाल क्रिकेट संघ क्यान र नेपाली फ्यान्सहरूले, यसबारेमा आजको भिडियोमा चर्चा रहनेछ। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र नेपाल प्रिमियर लिग एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। सर्वाधिक चासो र चर्चामा रहेको नेपाली क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिग एनपीएल शनिबारदेखि काठमाडौँमा सुरु भयो र जनकपुर बोल्ट्सले जितको सुरुवात पनि गरिसकेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको उद्घाटन खेलमा जनकपुर बोल्ट्सले विराटनगर किङ्सलाई 8 विकेटले पराजित पनि गरेको थियो। विराटनगरले दिएको 128 रनको लक्ष्य जनकपुर बोल्ट्सले 15.3 ओभरमा 2 विकेट गुमाएर पूरा गर्न सफल भएको थियो। त्रिवी क्रिकेट मैदानमा समर्थकहरूको क्रेज पनि उत्तिकै रहेको थियो। रंगशालामा दर्शकहरू खचाखच थिए। कोही रुखमा चढेर क्रिकेट हेर्न बाध्य भए भने कोहीले टिकट काटेर पनि खेल हेर्न नपाएर गुनासो गरिरहेका छन्। शनिबार भएको एनपीएलको पहिलो खेल मध्याह्न 12:15 बजेबाट सुरु भएको थियो, तर समर्थकहरू बिहान 9 बजेदेखि नै रंगशालामा पुगिसकेका थिए। किर्तिपुरमा जनकपुर बोल्ट्स र विराटनगर किङ्सका समर्थकहरूले प्ले कार्ड नेपालको झण्डासहित मैदानमा पुगेका थिए। तर रंगशालामा जनकपुर र विराटनगरका समर्थकहरू मात्रै थिएनन्, नेपाली क्रिकेटलाई माया गर्ने हजारौं क्रिकेट प्रेमीहरूको उपस्थिति रहेको थियो। उनीहरू कुनै टोलीको समर्थनमा नभएर नेपाली खेलाडीहरूको समर्थनमा खेल हेर्न पुगेका थिए। किर्तिपुरमा हेर्न पुगेका क्रिकेट प्रेमी मध्ये एक थिए अर्घाखाँचीका उत्तम गैरी। उनी बिहान 10 बजे नै खेल हेर्न किर्तिपुर मैदानमा पुगेका थिए। उनले एनपीएलमा लुम्बिनी लायन्सको समर्थनमा रहेको बताएका थिए भने तर नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरू र अन्य विदेशी खेलाडीहरू खेल्ने भएकाले खेल हेर्न पुगेको प्रतिक्रिया दिएका थिए। नेपालको घरेलु क्रिकेट भएकाले कुनै टोलीभन्दा सबै टोलीप्रति आफ्नो समर्थन रहने उनको भनाइरहेको थियो। नेपाली अन्य विदेशी टोलीहरूसँग खेलेको भए नेपालको समर्थनमा हुन्थे, तर यो घरेलु क्रिकेट हो, सबै नेपाली खेलाडीहरूले खेल्न लागिरहेका छन्, त्यसैले नेपाली क्रिकेटको समर्थन गर्न आएको हुँ उनले भनेका छन्। आफू लुम्बिनी प्रदेशको बासिन्दा भएकाले लुम्बिनी लायन्सलाई समर्थन गर्नु स्वाभाविक हो, तर मेरो समर्थन सबै नेपाली खेलाडीहरूलाई रहनेछ। किर्तिपुर मैदानमा पाल्पाकी राधिका सुवेदी पनि खेल हेर्न पुगेकी थिइन्। उनी 2 घण्टा अगाडि नै त्यहाँ पुगेको बताउँछिन्। उनले पनि नेपाली क्रिकेटको समर्थनमा खेल हेर्न आएको प्रतिक्रिया दिएकी छन् भने नेपालका इतिहासमा पहिलोपटक आयोजना भएको यो नेपाल प्रिमियर लिग प्रतियोगिता हो। सबै टोलीहरूको नेपाली खेलाडीहरूले नै कप्तानी गर्ने भएका छन्। उपाधि जसले जिते पनि त्यो जित भनेको नेपाली क्रिकेटकै हुन्छ, सुवेदीले भनेकी छन्। पोखराका अमृत राज पौडेल पनि शनिबारको खेल हेर्न किर्तिपुर पुगेका थिए। आफू नेपाली क्रिकेट र खेलाडीको समर्थन भएको हुनाले खेल हेर्न पुगेको प्रतिक्रिया दिएका छन् र उनले नेपाली क्रिकेट र नेपाली खेलाडीहरूको भविष्य उज्जवल रहेको पनि बताएका छन्। पौडेलले भने, म नेपाली क्रिकेट र नेपाली खेलाडीहरूको समर्थक हुँ। नेपाली क्रिकेट र खेलाडीहरूको भविष्य राम्रो छ, हामीले आफ्नो ठाउँबाट समर्थन गर्नुपर्छ उनले भनेका छन्। त्यस्तै गरी कञ्चनपुरका चन्द्रप्रकाश राणाले पनि नेपाली खेलाडीहरूलाई ऊर्जा दिन खेल हेर्न आएको बताएका छन्। मैदानमा केही क्रिकेट समर्थकहरूको प्ले कार्डमा लेखिएको थियो, no matter who will win, it is the victory of Nepal cricket. Nepali समर्थकहरूले दिएको एउटै सन्देश थियो, कसले जित्छ त्यो फरक पर्दैन, यो नेपाली क्रिकेटको जित हुनेछ। बढ्दो क्रिकेटको क्रेज पछिल्लो समयमा नेपालमा बढिरहेको छ र विश्वले पनि त्यसबारेमा चासो दिइरहेको छ। आईसीसी पनि अचम्मित पर्ने गर्छ बेला बेला र आईसीसीको कयौं पटक fans of the award Nepal cricket फ्यान्सहरूले जित्दै पनि आइरहेका छन्। एनपीएलका लागि नेपाली समर्थकहरूको क्रेज कतिसम्म बढेको थियो भन्ने उद्घाटन खेलको टिकट बिक्रीबाटै प्रष्ट आकलन गर्न सकिन्थ्यो। क्यानले एनपीएलको उद्घाटन खेलका लागि 10,000 टिकट बिक्रीका लागि राखेको थियो। त्यसको 24 घण्टामा नै भिआइपी तर्फका 800 र सामान्य तर्फका 9,000 भन्दा बढी टिकटहरू बिक्री भइसकेका थिए। अर्थात् खेल सुरु हुनु 3 दिन अगावै सबै टिकटहरू बिक्री भइसकेका थिए। अब सोमबारदेखि लिग चरणका अन्य खेलहरू हुँदैछन्। खेलहरूका लागि सामान्यतर्फ रु 300 र भिआइपी तर्फ रु 500 टिकट मूल्य तय गरिएको छ। एनपीएलको प्लेअफका खेलहरू हेर्न दर्शकहरूले सामान्यतर्फ रु 500 र भिआइपी तर्फ रु 700 को टिकट काट्नुपर्ने हुन्छ। त्यस्तै फाइनल खेलका लागि भने सामान्यतर्फ रु 500 र भिआइपी तर्फ रु 1000 टिकटको मूल्य तोकिएको क्यानले जनाइसकेको छ। एनपीएलको पहिलो संस्करणमा जनकपुर बोल्ट्स र विराटनगर किङ्स सहित Sudurpashchim Royals, Karnali Yaks, Lumbini Lions, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avengers गरी 8 टोलीको सहभागिता रहेको छ। सोमबार 2 खेलहरू हुँदैछन्। किर्तिपुर नगरपालिका सहित देशका विभिन्न स्थानमा हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका कारणले मंसिर 16 गते कुनै पनि खेल नराखेको नेपाल क्रिकेट संघ क्यानले यस अगाडि नै जनाइसकेको छ। अब सोमबार खेल हुनेछ 9:15 बजेदेखि। पहिलो खेलमा काठमाडौँ गोर्खास र चितवन राइनोज बीचको भिडन्त हुनेछ भने दोस्रो खेलमा सोमबार दिउँसो 1:15 बजेदेखि जनकपुर बोल्ट्स र कर्णाली याक्स बीच भिडन्त हुनेछ। यो नेपाली क्रिकेट समर्थकहरूले जति पनि क्रेज देखाएका छन् नेपाली क्रिकेटको लागि, नेपाल प्रिमियर लिग एनपीएलको लागि पनि त्यस्तै खालको क्रेज देखाइरहेका छन् र नेपाल क्रिकेट संघ क्यान अहिले विवादमा पनि तानिएको छ। किन भन्दा नेपाल क्रिकेट संघ क्यानले जुन खल्ती कम्पनीलाई टिकेटिङ सिस्टमको लागि सबै जिम्मेवारी दिएको थियो र त्यहाँ टिकटको अनियमितता भएको भन्दै समर्थकहरूले यसमा चर्को विरोध पनि गरिरहेका छन्, आलोचना पनि गरिरहेका छन् नेपाल क्रिकेट संघ क्यानको। र फ्यानको क्रेज देखेर विश्व नै चकित बनिरहेको छ। भारत लगायत विभिन्न देशहरूमा नेपाली फ्यान्सहरूको चर्चा हुँदै आइरहेको छ।
र एनपिएलको यो उद्घाटन खेलको फ्यान क्रेजलाई देखेर पनि अहिले विभिन्न ठाउँमा चर्चा पनि भइरहेको छ। पाकिस्तान, भारत लगायतका देशहरूमा निकै नै चर्चाको विषय बनेको छ भने अन्य देशहरूमा पनि र आइसिसीले पनि यसको बारेमा बेला बेलामा चर्चा गर्ने गरेको छ र आइसिसीको पनि ध्यान केन्द्रित र विश्व क्रिकेटको पनि ध्यान केन्द्रित गर्न सफल भएका छन् नेपाली समर्थकहरूले। अब एनपिएललाई विश्वस्तरमा पुर्याउनको लागि नेपाल क्रिकेट सङ्घ क्यान लागि परिरहेको छ र विभिन्न मोटो रकम खर्च गरेर ब्रोडकास्टिङदेखि लिएर विभिन्न कुराहरूलाई राम्रो गरिरहेको अवस्थामा भने दर्शकहरूलाई व्यवस्थापन गर्न अझै पनि सकिरहेको छैन। दर्शक व्यवस्थापनमा नेपाल क्रिकेट सङ्घ क्यान चुकिरहेको छ। यसमा सबैले औँला उठाइ पनि रहेका छन्। यसलाई पनि व्यवस्थित गर्न सकोस्, क्यानलाई पनि बेस्ट अफ लक भन्न चाहन्छौँ र शुभकामना हामी दिन चाहन्छौँ। दर्शकवृन्द, तपाईँले यसबारेमा के भन्न चाहनुहुन्छ? फ्यान्सहरूले सभ्य र भव्य रूपमा जोखिमपूर्ण कार्यहरू नगरिकन धैर्यताका साथ गेम हेरिदिनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।